हाम्रो अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिम लिम्बूबाट यो इलेक्ट्रिक भेहिकल उद्घाटन हुँदैछ, चढेर हेर्दै हुनुहुन्छ र उहाँको अनुभव कस्तो छ भनेर हामी आइसकेपछि बुझ्छौँ।
यो मेरो नयाँ बाइक है, आजदेखि लन्च भएको धरान।
आजबाट यो स्कुटर, इलेक्ट्रिक स्कुटर लन्च भएको छ धरानमा
किन यहीमा अरे खानै नपाइँदो रहेछ त,
र एक चक्कर मारेर आउनुभयो अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिम फङ्बो, उहाँसँग हामी कुराकानी गर्छौँ यो स्कुटी कस्तो रहेछ भनेर।
खानै नपाइँदो रहेछ त। म त यहाँ हाम्रो जस्तो खोजेको कि कहाँ होइन रहेछ नि त हो।
कतिको सजिलो छ, के छ?
ए यो नयाँ नयाँलाई चाहिँ निकै गाह्रो हुन्छ होला एक दुईचोटि होइन।
हात बस्न
हामी चाहिँ कुदाइराख्ने भएको हुनाले त्यति ऊ भएन। यहाँ स्टार्ट भएकै थाहा नहुँदो रहेछ नि है।
हाम्रो चाहिँ स्टार्ट गर्दा आवाज आउँछ, अब यो त सलल्ल बगिहाल्ने रहेछ है।
अन्त म किन पो कुद्छ मात्रै भन्छु, अघि स्टार्ट भइसक्यो रहेछ होइन, त्यति सजिलो रहेछ। तर अर्को साथीलाई राख्दा चाहिँ अलिक आँट्दैन कि है,
जोडीको लागि त समस्या हो,
के भन्छ। ल राम्रो रहेछ यो। अब फेरि गाह्रो अरे, नाम पनि गाह्रो होइन, गाह्रो।
गाह्रो
तर गाह्रो नाम भए पनि कुदाउनु चाहिँ अति सजिलो,
सजिलो छ, नाम मात्र गाह्रो, कुदाउन सजिलो है।
सजिलो छ। ल सबैले किन्नु होला साथीहरू। तर दाम पनि अहिले चाहिँ 10,000 जति छुट रहेछ।
3 छुट 3,75,000 पर्ने भयो छुट पहिलो लटमा है।
75,000मा 10,000 छुट गरेर 3,65,000मा झ्याप्प आजदेखि लन्च भएको रहेछ।
3 घन्टासम्म मजाले थाम्ने, ए 3 घन्टा होइन 300 किलोमिटर भन्ने कुरा आयो, 350 भनेपछि हामी धरानदेखि काँक्रेभिट्टा पुगेर अपडाउन गरेर पनि इनफ हुने रहेछ।
मजाले यिन पनि मजाले। अब खै बढी गरिराखौँ भन्दा न गोजी छैन। ल ओके साथीहरू,
नम्बर प्लेट पनि पर्छ तपाईँको, ब्लू बुक पनि हुन्छ, यसमा लाइसेन्स चाहिन्छ चलाउनुलाई, हेलमेट लगाएर चलाउनुपर्छ।
लाइसेन्स पनि चाहियो।
हजुर, सबै हाम्रो नर्मल स्कुटर जस्तै नै हो।
ए भनेपछि कुनै कुनैको त अब यो साइकल जस्तै हुन्छ भन्ने कुरा भयो भनेपछि यसमा नम्बर प्लेट पनि लाग्छ, ब्लु बुक पनि हुन्छ।
तपाईँको मोटर नम्बर पनि हुन्छ, यसमा च्यासिस नम्बर पनि हुन्छ, तपाईँको सबै नै ब्लू बुक सिस्टम नै हो तपाईँको।
ए अरू
लाइसेन्स भएको मान्छेले मात्र चलाउनु पाउने, हेलमेट लगाएर चलाउनु पऱ्यो। सो यो चाहिँ एकदम त्यो सेफ्टीदेखि लिएर सबै लिगल कन्सर्नहरू चाहिँ सबै नै यसमा चाहिँ लागु चाहिँ हुन्छ तपाईँको स्कुटरमा।
ए
फरक भनेको तेल मात्र।
फरक भनेको तपाईँको बचत धेरै हुने भयो।
तेल हाल्नु परेन, त्यति मात्र।
फरक भनेको 80 रुपियाँमा तपाईँको फुल चार्ज हुने भयो, तपाईँले 300 किलोमिटरको डिस्टेन्स चाहिँ तय गर्न चाहिँ सक्नुहुने भयो।
80 रुपियाँबाट 300 किलोमिटर चाहिँ पार गर्न पाइयो
हजुर, पार गर्न सक्नुहुने भयो।
अनि यसलाई कति घन्टासम्म चार्ज गर्नुपर्छ?
हो, यो चाहिँ 6देखि 8 घन्टा छ हाम्रो फुल चार्ज गर्नको लागि।
फुल चार्जको लागि,
तपाईँको एकदमै जेरोमा छ भने चाहिँ तपाईँलाई चाहिँ 8 घन्टामा चाहिँ फुल चार्ज हुने भयो, पुरै गर्नु पऱ्यो, 8 घन्टा लाग्ने भयो।
पुरै गर्नु पर्यो।
तपाईँको चाहिँ सडन चार्ज अझै अलिकति बाँकी छ स्कुटरमा, अझै त्यस्तै 20% जति छ भने चाहिँ तपाईँलाई चाहिँ 6 घन्टामा चाहिँ यो फुल चार्ज हुने भयो।
जस्तै तपाईँको ब्याट्रीको एम्पियर कति हुन्छ?
हजुर, 48 भोल्ट 180 एम्पियरको चाहिँ ब्याट्री पावर, ब्याट्री चाहिँ छ। एकदमै जे होस् ठुलै ब्याट्री हो यो, वान अफ the significantly ठुलै छ अरू स्कुटरहरूभन्दा। सो यसले गर्दाखेरि पनि तपाईँको चाहिँ 350 किलोमिटर दिने भयो। सो यो प्लस यो पेरेन्ट कम्पनी जुन चाहिँ ग्यारो कम्पनी छ, सो यसले चाहिँ ब्याट्रीमा चाहिँ एकदमै राम्रो इन्भेस्टमेन्ट गरेको कम्पनी हो यो। ब्याट्री टेक्नोलोजी एकदमै, हजुर, ब्याट्री टेक्नोलोजी एकदमै, हजुर, मेन कम्पोनेन्ट भनेकै तपाईँको यो इलेक्ट्रिकल स्कुटर भइसकेपछि मेन चाहिँ तपाईँको ब्याट्री नै हुन्छ।
20 ब्याट्रीमा राम्रो छ भन्नुहुन्छ है। चाहिने पनि त ब्याट्री नै त हो, ब्याट्री नै हो।
सो हाम्रो यो जुन चाहिँ ग्यारो छ यसको ब्याट्री चाहिँ टेक्नोलोजी यो गाडीमा युज हुने टेक्नोलोजी छ तपाईँको है। सो यसले चाहिँ तपाईँलाई यस्तै 350 किलोमिटरको चाहिँ हजुर
कहाँ कसले डिस्टर्ब गरेछ हौ? कहाँ
अहिले तपाईँहरूले दुईवटा ल्याउनु
गजेन्द्रको भाइमा,
हजुर हजुर
भयो अहिले भर्खरै, के छ यसको डिमान्ड, के छ, बुकिङको कस्तो छ, कसरी प्रचार गर्दै हुनुहुन्छ?
गजेन्द्रको भाइमा अनि ऊ अनिवार्य
आज प्रेसमिट गरेर पहिलोचोटि प्रेसमिट गर्दै हुनुहुन्छ, यसको प्रचार गर्नको लागि अथवा बजारमा लानको लागि माथि कम्पनीबाट कस्तो भइरहेको छ, के छ?
हजुर। सो हाम्रो यो स्कुटर चाहिँ हाम्रो एक्चुअल लन्च हामीले जुन चाहिँ धुलीखेलमा गरेको थियौँ, सो त्यसको चाहिँ हाम्रो 1 मन्थ जति भइसक्यो। हाम्रो कस्टमर्सहरू पनि धेरै आइसक्नुभयो अहिलेको टाइममा। बुकिङको प्रक्रियाहरू पनि हाम्रो विभिन्न डिलरसिपहरूमा जस्तै बागलुङ जस्तै सरी बुटोलमा, हाम्रो काठमाडौँमा 2वटा डिलरसिप, सबैतिर चाहिँ हाम्रो यो बुकिङको प्रक्रिया सुरु भइसक्यो। धरानमा चाहिँ आजदेखि चाहिँ सुरु भयो।
धरानमा आज तपाईँको शुभ नाम भनिदिनु त।
हजुर, मेरो नाम चाहिँ अनुराग बम, म चाहिँ हाम्रो क्लासिक विल्स एक्सपोर्ट एन्ड इम्पोर्टमा मार्केटिङ हेड।
मार्केटिङ हेर्नुहोस्।
हजुर,
हुन्छ,
on single charge. So तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ, यो स्कुटरमा चाहिँ विभिन्न खालको फिचर्सहरू भएको छ। सो मेन कुरा रेन्ज भए पनि, सो हाम्रो चार्जिङ पोर्टदेखि लिएर तपाईँको त्यो स्टोरेज स्पेस पनि तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै म्याक्सिमम् स्पेस छ।
यो चाहिँ स्टोरेज।
हजुर, 30 लिटरको स्टोरेज छ। सो भनेपछि धेरै सामानहरू चाहिँ अट्छ हजुरकोमा।
ओहो,
अनि अरू कुरा भनेको हाम्रो अब ब्याट्रीको कुरा गर्दाखेरि 48 भोल्टको ब्याट्री छ, 180 एम्पियर आवरको चाहिँ हाम्रो यो ब्याट्री रहेको छ। सो हाम्रो मोटरको कुरा गर्दाखेरि 2000 वाटको रेटेड आउटपुट र 4000 वाटको पिक पावर भएको मोटर छ। सो ब्याट्रीमा चाहिँ 5 इयर्सको वारेन्टी छ अर 1 लाख किलोमिटर्स। अनि तपाईँको मोटरमा चाहिँ 1 वर्षको वारेन्टी छ। सो यो चाहिँ हाम्रो ग्यारो DT60 model.
जस्तो यो अघि तपाईँले भन्दै थियो नि, एकपटक चार्ज गर्दाखेरि कति किलोमिटर त्यसले भ्याउँछ?
हजुर, 350 किलोमिटर्स। सो तपाईँले यो चार्ज गर्दाखेरि चाहिँ तपाईँले पर्ने कस्ट चाहिँ त्यस्तै 80 रुपियाँ जति पर्छ। सो 80 रुपियाँमा चाहिँ 350 किलोमिटर चाहिँ तपाईँले रेन्ज चाहिँ पाउनुहुन्छ, 350 किलोमिटर। यो चाहिँ हाम्रो टेस्टेड पनि छ। सो हामीले विभिन्न ब्लगर्स दाजुभाइहरूलाई होइन, विभिन्न मिडियाहरूलाई चाहिँ हामीले स्कुटर प्रोभाइड गरेर चाहिँ रेन्ज टेस्टहरू चाहिँ गराएको छौँ, जुन चाहिँ हाम्रो सञ्चार माध्यममा तपाईँको युट्युबतिर, फेसबुकतिर जता पनि हामीले तपाईँले सर्च गर्नुहुन्छ ग्यारो DT60 भनेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ त्यो कुराहरू चाहिँ। त्यो प्रुफ नै छ तपाईँको एक किसिमले भन्नुपर्दा।
एकपल्ट।
स्कुटीको ब्रान्डको नाम चाहिँ ग्यारो, यो ग्यारो स्कुटर भन्नु पऱ्यो, इलेक्ट्रिक।
हजुर, ग्यारो। हजुर हजुर।
अनि जस्तो चार्ज गर्दा चाहिँ यसो स्पेसल स्टेसनमै लानुपर्छ अथवा हामीले घरमा पनि गर्न सक्छौँ, के छ यसको?
सो यसको चार्जर चाहिँ तपाईँले एउटा पोर्टेबल चार्जर नै पाउनुहुन्छ। सो तपाईँको चार्जर चाहिँ तपाईँले घरको जुनसुकै आउटलेटमा तपाईँले जोडेर चार्ज गर्न सक्नुहुन्छ। अब स्कुटरको आउटलेटको कुरा गर्दाखेरि चाहिँ यता छ। सो यता छ स्कुटरको आउटलेट र तपाईँले घरको जुनसुकै आउटलेटमा पनि तपाईँले चार्ज गर्न सक्नुहुन्छ। यो चार्जरले तपाईँले चार्ज गर्दाखेरि तपाईँले जस्तै 6 to 8 hours चाहिँ चार्जिङ टाइम चाहिँ लाग्छ तपाईँलाई। एकदमै न्यू जेरो छ भने चाहिँ तपाईँलाई चाहिँ 8 आवर्स लाग्ने भयो भने तपाईँको 20%तिर होइन, रेड लाइनतिर छ भने तपाईँको 6 आवर्समै तपाईँको फुल चार्ज हुन्छ यो स्कुटर। सो भोलिको टाइममा अझै फास्ट चार्जरहरू पनि आउँछ। सो अहिलेको लागि चाहिँ मोर एक्सेसेबल बनाउनलाई चाहिँ हामीले सबैजनालाई चाहिँ यो चार्जर चाहिँ हामीले प्रोभाइड गर्छौँ स्कुटरसँगै।
र आजदेखि चाहिँ बिक्री वितरण यहाँ पनि सुरु भयो।
हजुर, मितेरी सप्लायर्स एन्ड डेभलपर्समा चाहिँ धरानमा चाहिँ सुनसरीमा चाहिँ हाम्रो मितेरी सप्लायर्स एन्ड डेभलपर्समा देखि चाहिँ सुरु भयो हाम्रो ग्यारो DT60।
जस्तो यो यसको के छ कलरहरूको प्रकारहरू के कस्तो छ?
हजुर, दुईवटा कलर अप्सनमा छ, एउटा चाहिँ यो स्टार व्हाइट, अर्को चाहिँ मुन ग्रेमा पाउनुहुन्छ। कलर अप्सन चाहिँ हामीले अहिलेको लागि दुईवटा छ।
टोटल प्राइस यसको 3 लाख।
3,65,000 चाहिँ हाम्रो इन्ट्रोडक्टरी प्राइस। सो अहिले जुन चाहिँ हामीले लन्चिङ गरेर आएको छौँ हरेक सोरुमहरूमा, हाम्रो हरेक डिलरसिपहरूमा चाहिँ जुन चाहिँ एक्सपेन्सनमा चाहिँ गइरहेको छ, यो लन्च भइरहेको छ, त्यो क्रममा चाहिँ अहिले हामीले इन्ट्रोडक्टरी प्राइस राखेको छौँ 3,65,000 र यसको एक्चुअल प्राइस चाहिँ 3,75,000 चाहिँ रहेको छ।
जस्तो यो यस्तो स्कुटरहरू उकालोतिर जाने प्रब्लमहरू त्यस्तो केही छ?
तपाईँको यो स्कुटरको चाहिँ 2000 वाटको स्कुटर प्लस 4000 वाटको रेटेड आउटपुट भएको स्कुटर हो। सो तपाईँले डिसेन्ट हिली एरिया, अब डिसेन्ट तराई एरियामा चाहिँ एकदमै सुटेबल छ, मजाले चढ्छ तपाईँको, उकालो पनि मजाले तान्छ तपाईँको। 150 केजीको चाहिँ क्यारिङ क्यापेसिटी छ यसमा। सो उकालो तान्न चाहिँ तपाईँलाई खासै अप्ठ्यारो चाहिँ पर्दैन।
जस्तो यो यसमा हामी भेलटार जान, धरानबाट भेलटार जान पर्यो भने यसले सहज रूपमै लान सक्छ?
हजुर हजुर हजुर, सहज रूपमा लिएर जान्छ। र यो कुरा अस्ति भर्खरै हाम्रो धरानमा चाहिँ काठमाडौँदेखि धरान पठायौँ हामीले। सो त्यो क्रममा चाहिँ भेडेटार पनि गएको छ हाम्रो स्कुटर।
ए,
त्यो सबैतिर हामीले टेस्टिङ चाहिँ गरेका छौँ हरेक रिजन्सहरूमा।